आज म
अवस्थामा सदस्य सङ्ख्या 3451
हाम्रो सहकारी कार्यक्रममा आएको छु म आज। यो आज हाम्रो साथीहरू पनि हुनुहुन्छ यहीँ सबै। ल सबै यहाँ अहिले भ्लगमा। ल जय सहकारी सयपत्री सहकारीमा आज हामी सहयोग साकसमा हामी आइपुगेको छौँ।
रहेको 25औं वार्षिक साधारण सभामा भएका छौँ।
आज सब भइसक्यो। अनि सर्कसमा हामी आउँदाखेरि आज 25औँ साधारण सभा, यो 25औँ साधारण सभा हाम्रो सहकारीको आज यहाँ जे आज हाम्रो सुनौल सयपत्री बचत ऋण सहकार संस्थाको आज 25औँ वार्षिक साधारण सभामा
हामी स्थानीय, प्रदेश र राष्ट्रिय रूपमा समेत सबैको विश्वास संस्थाको
आज सुन्नुहोस्, हाम्रो चाहिँ यो
सम्पूर्ण व्यक्तित्वहरू आउनुभएको छ। जे होस्, यति धेरै मान्छे देख्न पाउने हाम्रो मात्रै होला सायद।
आज भइरहेको कार्यक्रममा म हाम्रो व्यवस्थापकलाई बोलाएर केही कुराहरू चाहन्छु।
अन्तको सहकारीमा जान्छु, हेर्छु, म पनि अन्त छु। म उहाँ चाहिँ आउने 500 1000 लिने निस्किने मात्रै काम हुन्छ भने यहाँ चाहिँ मजाले बसेर आफ्नो पालोमा मजाले सबैले नाम टिपाउने, सबै रमाइलो साथ बसेर लाग्यो भने त आहा बुवा नमस्ते भनिन्छ। अब त्यहाँ मजाले आनन्दले हामी यसरी हाम्रो साथीहरूसँग भेट हुन्छ यहाँ।
नमस्ते नमस्ते
अरू जहाँ जहाँ नभए पनि चाहिँ सहकारीको कार्यक्रम भएको बेलामा सबै साथीसँग भेट्न पाइन्छ कि यहाँ आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ।
नमस्ते।
अब छोरीहरूले लेख्ने काम गर्नुभएको छ भने कति ठाउँहरूमा सबैको सहभागिताले हाम्रो सहकारी राम्रो सहकारी बन्न सफल भएको छ। र जिल्लामै तपाईँको पोहोर साल प्रथम भएको थियो भने यस साल चाहिँ अब के छ हामीले हेर्न बाँकी छ, मैले हेरेको छैन। धेरै रमाइलो छ हाम्रो यहाँ, एकदम सम्पूर्णले सहयोग गर्नुभएको छ हाम्रो सहकारीलाई। र आजको दिनमा सहकारीको एकदम अगाडि बढ्ने क्रम छ। हाम्रो सहकारी राम्रो सहकारी एकदम राम्रोसँग सहकारीको काम बढ्दै गइरहेको छ। सबै साथीहरू अब थोरै अगाडि म तपाईँलाई भित्रको दृश्य देखाउँछु। यहाँ सम्पूर्ण साथीहरू बस्नुभएको छ। सन्तोष भाइ, योगेशहरू, विष्णुहरू, जीवनहरू, सबै साथीहरू, सम्पूर्ण साथीहरू हुनुहुन्छ यहाँ।
कार्यालयन सञ्चालन, कार्यालयन सञ्चालक र कर्मचारीहरूको कुशल एवं इमान्दारीपूर्ण व्यवहारको कारण सदस्यहरूको विश्वास र भरोसा केन्द्रको रूपमा यस सयपत्री साकोस स्थापित हुँदै गएको छ।
अब यसरी रमाइलो हुन्छ, हामी रमाइलो पनि गर्छौँ यहाँ एकछिन। आऊ आऊ लाग्ने सुन, नमस्ते नमस्ते। यसले आफ्नो दिएको बनाएको छ कि अहिले?
योजनागत विकासको लागि व्यावसायिक योजनाको तर्जुमा गरी सोही अनुसार सञ्चालित यस संस्थाले सदस्यहरूको सम्पूर्ण वित्तीय आवश्यकताहरू समाधान गर्ने क्रममा बचत सङ्कलन, ऋण लगानी एवं सदस्यहरूलाई क्षमता अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू साथै विभिन्न सामाजिक कार्यहरू समेत गर्दै आइरहेको छ।
Thank you तपाईँलाई पनि।
संस्थाद्वारा गरिएको वित्तीय तथा गैर वित्तीय सेवाहरूलाई आगामी दिनमा अझै विस्तारित रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिनेछ। आदरणीय सदस्य महानुभावहरू, आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन तालिका यहाँहरू समक्ष पेश गर्न चाहन्छु र हजुरहरूको हातमा पनि यो प्रतिवेदन छ, कृपया हजुरहरूले पनि ध्यान दिएर गर्नुहोला।
के हो यो? के पर्छ यसमा? के पर्यो?
81-82 मा हाम्रो छ
म्याम के पर्यो जितायो? सब पर्छ।
4 करोड 57 लाख, सेयर सदस्य जम्मा 3451 जना, सेयर पुँजी 4,57,92,300।
त्यसको लागि के गर्नुपर्छ?
यो हाम्रो वृद्धि सेयर सदस्य चाहिँ 2.07% वृद्धि छ। सेयर पुँजी 2.12% वृद्धि छ। कुल बचतमा 40,66,66,941 रुपियाँ 89 पैसा, 1.49% यो वृद्धि भएको छ।
व्यवस्थापक टिकाराम तिमीसँग सल्लाह भेट्छ।
2082-83 को
सर नमस्ते, के हो
नमस्कार।
अनुमानित वार्षिक यो त हजुरहरू
आज हाम्रो यो चाहिँ
आज
समक्ष
25औँ वार्षिक सभा?
हाम्रो सयपत्री बचत तथा ऋण सहकारी संस्थाको 25औं वार्षिक साधारण सभा तथा यो संस्था स्थापनाको 25 वर्ष पुगेको अवसरमा यो भव्य हाम्रो चाहिँ यो रजत जयन्तीको कार्यक्रम सहित साधारण सभा सञ्चालन भइरहेको छ।
प्रस्तुत गर्न चाहन्छु। हाम्रो अहिले 3451 सदस्य सङ्ख्या छ, 3451 3451 भनी। अब हाम्रो लक्ष्य छ 4200 ब्याग 50 जना पुर्याउने लक्ष्यको छ।
यसमा चाहिँ सदस्यहरूको व्यापक सहभागिता रहेको छ।
सेयर पुँजी
अहिले नेपाल सरकारले यो सहकारी नियमन प्राधिकरणले भर्खरै जारी गरेको साधारण सभा सम्बन्धी मापदण्ड अनुसार हामीले चाहिँ साधारण सभा भव्य रूपमा सञ्चालन गरिरहेका छौँ।
5 करोड 75 लाख पुर्याउने हाम्रो लक्ष्यको छ। कोष हिसाब चाहिँ नि हामीले 5 करोड 95 लाख पुर्याउने लक्ष्य लिएको छौँ, जुन
सदस्यहरूको उत्साह एकदमै राम्रो छ।
अनि यो आज चाहिँ के छ, सबैको लाइन लाएर पुरा एउटा अनुसन्धानमा बसेर काम गर्छ सबैले, खुसी लाग्यो मलाई देख्दाखेरि।
बचत तथा निक्षेपतिर 39 करोड 50 लाख पुर्याउने लक्ष्य लिएको छौँ।
अनि लाइन त
अन्तको तुलनामा बहुत
त्यस्तै बाह्य ऋण
दर्शक किनभने हाम्रो सदस्य सङ्ख्या
राम्रो लाग्यो मलाई।
यो 81-82 मा हामीले लिएनौँ, तसर्थ पनि हामीले 2 करोड परे आएको फन्डमा बाहिरी ऋण लिन्छौँ भन्ने राखेका छौँ।
3451 हो। बिहान 10 बजीदेखि उपस्थिति हामीले खोलेका हौँ। अब अहिले करिब करिब 1500को उपस्थिति भइसकेको छ। मलाई लाग्छ यो 2000सम्म उपस्थिति हुन्छ जस्तो
त्यस्तै
अनि आज यो
लागेको छ।
चालु दायित्वको व्यवस्था
अन्तिमसम्म बस्नलाई के के उपाय छ सुन्छु मैले, के छ?
बम्पर चारवटा चाहिँ लक्की ड्र पुरस्कारको पनि व्यवस्था गरिएको छ।
15 करोड 1 करोड
हजुर
एक एक घन्टामा हामीले चाहिँ पुरस्कार खोल्छौँ र लास्टमा एउटा चाहिँ बम्पर पुरस्कारको व्यवस्था गरिएको छ।
55 लाख रुपियाँ हामीले राखेका छौँ। सुरक्षा कोषतर्फ 1 करोड 75 लाख राखेका छौँ र जम्मा हाम्रो 62 लाख।
यसमा चाहिँ हाम्रो सञ्चालक समिति सदस्य हरि भण्डारीज्यू यसको संयोजक हो। यसको संयोजन सबै उहाँले गर्नुभएको छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कस कसको भाग्यमा कसलाई के उपहार लेखेको छ भन्ने कुरा अहिले यही जुन चिट्टा हालेका छौँ यही डिब्बाबाट हामीलाई प्रदान छ।
सबभन्दा जुझारु हाम्रो टिम छ यहाँ।
अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा सेयर महानुभावहरू, आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन तथा आउनु आर्थिक वर्ष 2082-81 को लागि प्रस्तावित कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु। सदस्यज्यूहरू, स्वमूल्याङ्कन समितिका संयोजक एवं सदस्यज्यूहरू, लेखा संरक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू एवं
उपहारका संयोजक सरसँग भेट्न पाएको छु मैले। के छ आज उपहार यहाँ? के के छ आज उपहार?
एकदम उपहार
कति उपहार छ यहाँ?
उपकार्यज्यूहरू,
उपहार गोप्य छ, उपहार धेरै छ।
हामीले गरेको निमन्त्रणलाई स्वीकार गरी संस्थाको 25औं साधारण सभामा भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। साथै संस्थाको स्थापनाकालदेखि हालसम्मका सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। संस्थाका सेयर सदस्य तथा परिवारजनहरूको विभिन्न मितिमा भएको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। कृष्ण प्रसाद पौडेल नेप्सुन फिड कार्यालयको बुटवलको सञ्चालन उपसमितिको सदस्य हुनुहुन्छ। संस्थाका अध्यक्ष श्री कृष्ण बन्धु अर्याल जिल्ला सहकारी सङ्घ बसुप नवलपरासीको सञ्चालक हुनुहुन्छ। संस्थाका पूर्व सञ्चालक श्री विष्णु पाण्डेपुरी जिल्ला बचत सङ्घ बसुप नवलपरासीका सञ्चालक हुनुहुन्छ। सेयर सदस्य यस सयपत्री सहकारी संस्थाको कार्यक्षेत्र सुनौर नगरपालिकाका सबै वडाहरू 1 नम्बरदेखि 13 वडासम्ममा बसोबास गर्ने इच्छुक स्थानीय समुदायहरूले यस संस्थाको सदस्यता प्राप्त गर्नुभएको छ। गत आर्थिक वर्ष 2081-82 मा सदस्य सङ्ख्या 3451 जना रहेको छ। विवरण: महिला 1667 जना, पुरुष 1593 2079-80 मा हुनुहुन्थ्यो भने संस्थागत 4 जना, जम्मा 2079-80 मा 3264 जना। आर्थिक वर्ष 2080-81 मा 1750 जना, आर्थिक वर्ष 2080-81 मा पुरुष 1625 जना, संस्थागत 6 जना र जम्मा 3381 जना। आर्थिक वर्ष 2081-82 मा महिला 1786 जना सेयर सदस्य हुनुहुन्छ भने पुरुषमा 1659 जना सेयर सदस्य हुनुहुन्छ। यसमा संस्थागत 6 जना हुनुहुन्छ भने जम्मा 3451 जना हाल हाम्रो यस सयपत्री कर्जा संरक्षणमा यस वर्ष थप कर्जा संरक्षण कोष व्यवस्था गर्नु परेन।
हाम्रो सबै बचत सहकारी संस्थाका अध्यक्ष भेट्न पाएको सर नमस्ते। के छ तपाईँ, के छ कस्तो आज हाम्रो यहाँ?
गत वर्ष हामीले सुरक्षण कोष मात्रै पैसा छुट्याएका थियौँ भने यस वर्ष हामीले छुट्याउन परेको छैन।
संस्थाको आज 25औं वार्षिक साधारण सभा सुरु हुँदैरहेछ।
यस वर्ष
अहिले कार्यक्रम चलिरहेको छ अत्यन्त भव्य रूपमा।
वितरण योग्य सेयर लभंश
हजुर
र हाम्रो संस्थाले अहिले अब देशभरिकै उत्कृष्ट सहकारी संस्था गत वर्ष भयो,
8.37%ले व्यवस्था भएको छ। यस वर्ष हामीले सेयर सदस्यहरूलाई
हजुर
देशभरिकै उत्कृष्ट सहकारी संस्था भएर नेपालभरिकै उत्कृष्ट सहकारी संस्थाको आज 25औं वार्षिक साधारण सभा हामीले सम्पन्न गर्न गइरहेका छौँ।
8.3%ले मुनाफा हुने हामीले बोनस वितरण गर्नेछौँ। संस्थाको लगानी, संस्थाको गत आर्थिक वर्षको अन्तसम्म विभिन्न खाता सङ्ग्रहमा
हजुर। अनि हजुरको कार्यकाल कहिलेदेखि कहिलेसम्म छ?
मेरो कार्यकाल 2081 असोज 19 गतेदेखि
सेयर र बचतमा लगानी जम्मा
हजुर।
85 सालको कार्तिक असोज मसान्तसम्म छ।
64,69,037 रुपियाँ 97 पैसा रहेको छ, जसमा खाता सङ्ग्रहमा बचत रकम
अनि हजुरको आफ्नो कार्यकालमा गर्नुभएका केही गतिविधि भनिदिनुहोस् न।
मैले अहिले संस्थामा सुशासन, नीति विधि, प्रविधि मैत्री र कानुन सहकारीलाई नियम कानुन अनुसार सञ्चालन गर्ने र देशमा अहिले सहकारीप्रति बिग्रिँदै गएको जुन सहकारीप्रतिको जुन भावना छ त्यसलाई चिर्दै हाम्रो संस्थाले नेपालभरिकै उत्कृष्ट सहकारी संस्था भएको छ।
10,90,637 रुपियाँ 97 पैसा रहेको छ भने खाता सङ्ग्रहमा सेयर लगानी 53,49,400 रुपियाँ रहेको छ। जम्मा रु हामीले खाता सङ्ग्रहमा 64,39,000 रुपियाँ 39,037 रुपियाँ 97 पैसा हामीले खाता सङ्ग्रहमा हामीले लगानी गरेका छौँ।
र आज पनि हामीले सबैभन्दा सबै खर्चहरू सबै कुराहरू गरेर सुशासन कायम गरेर हामीले 8.37% हामीले ब्याज सेयर सदस्यलाई बोनस दिन सफल भएका छौँ।
कर सम्बन्धी व्यवस्था आर्थिक वर्ष 2081-82 मा आयकर कुल मुनाफाको 10%रू 12,79,910 रुपियाँ 20 पैसा करले विभिन्न शीर्षकहरूमा जम्मा 20,73,492 रुपियाँ 67 पैसा कर दाखिला गरेका छौँ।
गत वर्षभन्दा 410%ले संस्थाले नाफा गरेको छ, आम्दानी गरेको छ 410%ले। गत वर्षको संस्थाको 24 लाख आम्दानी थियो भने अहिले 1 करोड 21 लाख रुपियाँ आम्दानी गरेको छ।
विश्लेषण सेवा रेमिटेन्समा संस्थाले विभिन्न रेमिट कम्पनीहरूसँग सम्झौता गरी कारोबार सञ्चालन गरेको छ।
संरक्षित पुँजी कोषतर्फ पनि त्यस्तै छ, जगेडा कोषहरूमा पनि राम्रो छ।
हाल संस्थामा IME, Remit, City Express, Western Union, Himal Remit, IPA Remit, e Sewa रेमिटबाट विश्लेषणको सेवा सञ्चालन गरेको छ।
हाम्रो संस्थाको हजुरको झन्डै झन्डै 7 crore हाम्रो संस्थागत पुँजी छ। सेयर पुँजी र सेयर पुँजी 4 करोड 40 लाख छ भने जगेडा कोषमा 2 करोड 84 लाख रुपियाँ छ।
संस्थाका बिमा योजना, संस्थाले आफ्ना सदस्यहरूको संरक्षणको लागि दुर्घटनाबाट मृत्यु हुँदा उपलब्ध हुने राहतको लागि रु 2 लाख र
यसले गर्दा हाम्रो संस्था सबै कुराबाट एकदम मापदण्डहरू पल्सका विवरण अनुसार पनि हाम्रो संस्था उत्कृष्ट र राम्रो छ।
दैनिक तपाईँको उठाउने जनसङ्ख्या छ नि उहाँहरूले
कार्यरत कर्मचारीहरूको 7 लाखको बिमा
हजुर,
दैनिक पनि धेरै उठ्दो रहेछ यहाँ, धेरैले सयपत्रीको नाम लिनु पऱ्यो भने दैनिकी सबभन्दा बढी उठाउने भन्ने कुराहरू हुन्छ, के छ सर यो?
गरिएको छ। संस्थाका सेयर सदस्यहरूलाई दुर्घटनाबाट मृत्यु भयो भने हामीले 2 लाख रुपियाँ बिमा गरेका छौँ भने हाम्रा कर्मचारीहरूका, हाम्रा 7 जना कर्मचारीहरूको हामीले 7 लाख रुपियाँ बिमा हामीले संस्थाले गरेको छ।
हाम्रो दैनिकमा पनि अत्यन्तै पारदर्शिता छ। हामीले ट्याब्लेटबाट उहाँहरूलाई तुरन्त उहाँको हिसाब आज कुन महिनामा कति दिन कति कुन कुन गते मैले हिजोसम्म कति गरेका थिएँ भनेर हाम्रो संस्थालाई प्रविधि मैत्री बनाएर ल्यापटप दिएका छौँ।
त्यसै गरी कार्यालयमा नगदको जोखिम वाहनको र वाहनको लागि भवन तथा काउन्टरको लागि दैनिकी 20 लाख रुपियाँ र ब्याङ्कमा नगद ल्याउँदा जम्मा गर्नलाई नाकाको जोखिम वहन गर्नका लागि 20 लाखको क्यास र ट्रान्सिट इन्सुरेन्स बिमा गरिएको छ।
उहाँहरूलाई चाहिँ ट्याब्लेट लिएर हिँड्नुहुन्छ, त्यसबाट तुरुन्तै हिसाब हेर्न सक्नुहुन्छ। त्यो अनुसार छ। र हाम्रो अन्य तुलनामा 3-4वटा सहकारीको जति त हाम्रो एउटै सहकारी संस्थाले अहिले 2 करोड 2 लाखदेखि कुनै कुनै दिन 5 लाखसम्म पनि दैनिक रूपमा पैसा उठ्ने गरेको छ। र हस्
हस्, धन्यवाद सर, धन्यवाद, खुसी लाग्यो।
मोबाइल ब्याङ्किङ सेवा
हस्, thank you, thank you,
जय सहकारी।
संस्थाले 2077 चैत महिनादेखि ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस् हस्, धेरै धन्यवाद बाबु, हस्।
अध्यक्षज्यू पनि त्यसमा सहभागी भइदिनको लागि म विनम्र अनुरोध गर्दछु।